हिजो शुभारम्भको सन्दर्भमा मैले यहाँहरू समक्ष निवेदन गरेँ, कुनै पनि ग्रन्थलाई आधार मानिसकेपछि त्यो ग्रन्थको जुन शीर्षक हो, त्यो ग्रन्थको शीर्षकको विषयमा हामीहरूले पर्याप्त जानकारी लिनुपर्दछ अथवा त्यो शीर्षकको अर्थ थाहा हुनुपर्दछ। त्यसकारणले हामीहरू मुण्डकोपनिषदमा आधारित सत्सङ्ग गरिरहेका छौँ। त्यसकारण मुण्डकोपनिषद् शब्दको अर्थ हामीहरूलाई जानकारी हुनुपर्यो भन्ने अभिप्रायले म यहाँहरू समक्ष निवेदन गर्दै थिएँ। मुण्डक उपनिषद यो दुईटा शब्द मिलेर बनेको छ, एउटा मुण्डक, दोस्रो उपनिषद। अब यो मुण्डक शब्दको अर्थ चाहिँ अलिकति गम्भीर र तपाईहरूले मनन गर्नुपर्ने नै र थाहा पाइराख्नुपर्ने भएको हुनाले मैले अलिकति यो शीर्षकमा पनि समय दिइरहेको छु, अर्थात् यहाँहरूको समय लिइरहेको छु। दुईटै अर्थ हुन सक्छ। त्यसकारणले मुण्डक उपनिषद शब्दको अर्थ स्पष्ट गर्नुभन्दा, मुण्डक शब्दको अर्थ स्पष्ट गर्नुभन्दा पहिले हामीहरूले उपनिषद शब्दलाई बुझ्नुपर्छ। अब जो प्राचीन वस्तुतः निरन्तर श्रवण गरिरहनु भएको छ उहाँहरूलाई त उपनिषद शब्दको अर्थ गतार्थ छ, अर्थात् थाहा छ। जसलाई थाहा छ उहाँहरूलाई यो विचारले मननको भूमिका निर्वाह होस् अथवा निधिध्यासनको स्थान प्राप्त गरोस् अथवा निधिध्यासन होस् भन्ने अभिप्रायले, र जो नयाँ श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिलो प्राथमिक ज्ञान, प्राथमिक जानकारी होस् भन्नका लागि म उपनिषद शब्दको अर्थ निवेदन गरिराखेको छु। त्यसमध्ये तपाईहरूले बार बार सम्झनु पर्ने कुरा के हो त भन्दा, जो वेदान्त हो त्यही नै उपनिषद हो, जो उपनिषद हो त्यही नै वेदान्त हो। उपनिषद शब्द र वेदान्त शब्द यी पर्यायवाची शब्द हुन्। त्यसमा वेदान्त शब्दलाई दुई धारमा, एउटा साधन परक अर्थ, वेदान्त शब्दको एउटा साधन परक अर्थ र अर्को साध्य परक अर्थ गरिरहेको छ। म बार बार निवेदन गर्ने गर्छु, हरेक कुरालाई हामीहरूले हरेक वास्तवमा साधन र साध्य छुट्याउनु पर्छ। जस्तै भक्ति पनि साध्या भक्ति र साधन भक्ति, ज्ञान पनि साधन ज्ञान र साध्य ज्ञान, त्यसै गरेर धर्म पनि साध्य धर्म र साधन धर्म हुन्छ। त्यसकारण हामीले केवल साधन धर्मलाई मात्र महत्त्व दिँदा दिँदै दिँदा दिँदै साध्य धर्मलाई अलिकति बिर्सिसकेको अवस्था। धर्म भनेको त्यही मन्दिरमा गएर यसो पूजा गर्नु, पाठ गर्नु, स्तुति गर्नु, प्रार्थना गर्नु, कहिले कहिले होम आदि गर्नु, तीर्थ व्रत गर्नु, यही त हो धर्म भन्ने अर्थ गरेर केवल साधनको पनि त्यो अत्यन्तै बाह्य आवरणलाई लिएर अनि सबै त्यही पढाउने। यसो स्कुलमा सामान्यतया यसो पढाउनु गर्नु पर्यो भने पनि अनि त्यहाँबाट साध्य धर्मलाई चाहिँ धेरै टाढा पर्दाभित्र पारेको हुनाले अनि अलिकति सजिलो भइराखेको छ। प्रसङ्गात यो पनि चर्चा गरौँला, तर अहिले म यहाँहरू समक्ष निवेदन गरिराखेको छु वेदान्त शब्दको अर्थ। यो हामी जो श्रवण गरिराखेका छौँ, जुन सुनिराखेका छौँ, यो अन्तःकरण रूपी पात्रलाई सफा गर्ने यो एउटा मस्को, यो जुन श्रवण छ नि, यो के हो त भन्दा यो वस्तुतः राम्ररी नमस्काइकन तलदेखि माथिसम्म अलिकति बुद्धि पुर्याएर त्यो पुछिएन भने के हुन्छ, त्यो ऐनामा कुनै न कुनै कुनाको रूपमा धुलो, त्यो हिलो बसिरहन्छ। त्यस कारणले त्यसलाई पुछ्न पनि अलिकति बुद्धि पुर्याएर अलिकति गम्भीर किसिमले अलिक दह्रो गरी पुछ्नुपर्छ। त्यो दह्रोपना थपिन्छ कहाँ भन्दाखेरि सुन्नुको साथसाथै सुनेका कुरालाई सम्भव भएसम्म उच्चारण गरियो भने के हुन्छ, त्यो मस्को अलि मजबुत हुन्छ। त्यसकारण केवल श्रवण गर्ने मात्र होइन, सम्भव भएसम्म आफूले पनि उच्चारण गर्ने, श्रोताहरूले उच्चारण गर्ने सम्भव भएसम्म। त्यसकारण म यहाँहरू समक्ष वेदान्त शब्दको जुन अर्थ गर्नका लागि जुन व्युत्पत्ति गर्नुभएको छ शास्त्रकारहरूले, त्यसलाई अलिकति म यहाँहरू समक्ष त्यो वेदान्त शब्दको जो व्युत्पत्ति हो त्यो चाहिँ सामूहिक रूपमा उच्चारण गर्न पनि अनुरोध गर्दछु। यहाँले अवश्यमेव उच्चारण गर्नुहुनेछ। जस्तै वेदानाम ऋगादीनाम भन्नु, यहाँहरू सबैले भन्नु, वेदानाम ऋग आदीनाम अन्तः उपरितन भाग वेदान्त। अब यसको अर्थ के भयो? वेदानाम भनेको ऋग आदिनाम, वेद भनेका ऋक, यजु, साम, अथर्व, यी चार वेद। वेदानाम ऋग आदिनाम, ऋग आदि गरेका वेद। त्यसको के त भन्दाखेरि अन्तः। अन्तः शब्दको अर्थ सजिलो छ, महत्त्वपूर्ण छ। उपरितन भाग भनेर गरिदिनु भएको छ। उपरितन भाग, उपरितन भाग भनेको माथिल्लो भाग। उपरितन शब्दको अर्थ हुन्छ माथिल्लो, अन्तिम। वेदको जो माथिल्लो भाग अथवा अन्तिम जो भाग हो त्यही नै वेदान्त हो भनेर जो अर्थ गरिन्छ, यो अर्थ चाहिँ के हो त भन्दा यो साधन कोटिको अर्थ हो। हेर्नुहोस् है, अब हामीलाई के हुन्छ भन्दा अलिकति लेख्ने अभ्यास भएका तपाईँ हामी विशेष लेखकहरूलाई के हुन्छ, त्यो लेख्नका लागि अलिकति शब्द भण्डार बढ्दछ। अब श्रवण गर्दै जाँदाखेरि पनि श्रवण गर्ने सन्दर्भमा पनि वस्तुतः यस्ता शब्द वस्तुतः भण्डार घट्दै गयो। अत्यन्तै परिमार्जित र साधु शब्द, साधु भनेको शुद्ध शब्द, संस्कृत शब्द उच्चारण गर्ने अभ्यास गरियो भनेदेखि के हुन्छ, त्यो मस्को मजबुत हुन्छ। उच्चारण गर्नु, सुन्नु, किनकि सुनेर र पढेर जति पनि ज्ञान हुन्छ त्यो ज्ञान परोक्ष ज्ञान। त्यो ज्ञान के हो? परोक्ष ज्ञान। जो परोक्ष ज्ञान हो त्यो साधन कोटिको ज्ञान। कहिले कहिले तपाईँ हामीहरूलाई यसो विचार गर्दै जाँदाखेरि जब परोक्ष र अपरोक्षको विचार गर्दाखेरि परोक्ष भनेको त त्यो त अरे ज्ञान हो, त्यो अरेले के हुन्छ र? हो हुनुपर्छ। त्यसकारण म त यो परोक्ष ज्ञान भन्दा त अपरोक्ष ज्ञान नगरिकन नहुने रहेछ भनेर म परोक्षलाई छोडेर अपरोक्षतिर पो लागेको छु।
भन्ने कता कता यो भाव पनि आउँछ। तर परोक्ष र अपरोक्षलाई तपाईँ हामीहरूले अति महत्त्व दिनुपर्छ। सुन्दाखेरि पढ्दाखेरि परोक्ष भनेको के हो? साधन हो। अपरोक्ष भनेको के हो? साध्य हो। साध्य र साधनमा हामीहरूले दृष्टान्तद्वारा सम्झने के त भन्दा, जस्तै प्रसाद बनाउनु छ अथवा भात पकाउनु छ। भात पकाउनका लागि भात के हो त भन्दा त्यो साध्य हो, जसलाई भुजा भन्छौँ हामीहरू अति, तर नेपाली ठेट नेपाली शब्द हो भने त्यो भातै हो। अब त्यसमा त्यसको साधन के हो त भन्दा चामल। अब चाहिएको त भात हो, तर भात अथवा भुजा चाहियो भन्दैमा त्यो भए भइहाल्यो नि, किन चामलको झन्झट गरिरहनु भन्ने हो भने के चामल बिना भात हुन्छ? अब एउटा स्वेटर लगाउने इच्छा भयो, मलाई चाहिएको स्वेटर हो, अनावश्यक त्यो धागोको झन्झटमा किन पर्ने भनेर धागोलाई चाहिँ उपेक्षा गरिदिने, धागोको वास्तै नगर्ने हो भने के बिना धागो स्वेटर बन्छ? कहिल्यै पनि बन्दैन, कहीँ पनि बन्दैन, कसैले पनि बनाउन सक्दैन। त्यस कारणले सही रूपमा हामीहरूले महत्त्व दिनुपर्ने हो साधनलाई। साधन छ भनेदेखि साध्य अवश्यमेव प्राप्त हुन्छ। केही प्रयास त गर्नुपर्दछ, तर प्रयास साध्य छ। साधन भएपछि साध्य चाहिँ प्रयास साध्य छ। साधन बिना त्यसै साध्य खोज्दै गयो भनेदेखि त्यो कुनै जति प्रयास गरे पनि प्राप्त हुनेवाला छैन। त्यस कारणले वास्तवमा वेदान्त भनेको वेदको अन्तिम भाग जो हो त्यो वेदान्त भनेर सम्झने चाहिँ के हो त भन्दा यो साधन। तर यसलाई अलिकति अगाडि बढाउनका लागि के गर्नु पर्यो? वेदानाम अन्तः निर्णय यत्र इति वेदान्त। वेदको निर्णय जुन भागमा जुन अध्यायमा वेदले गरेको छ त्यो वेदान्त। त्यसकारण यहाँहरूले अलिकति प्रयास गर्नुभयो, सम्झनुभयो भनेदेखि हामीहरूलाई यो साधन, यसलाई आवृत्ति गर्न, यसलाई पुनरावृत्ति गर्दै अझ मनन गर्न, मनन मात्र होइन निधिध्यासनसम्म पुग्नका लागि पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के त भन्दा शब्दमा अलिकति हामीहरूले ध्यान दियौँ। शब्दमा सुन्दाखेरि को साथसाथै उच्चारणमा पनि हामीले अलिकति प्रयास गऱ्यौँ भने हाम्रो त्यो अन्तःकरण रूपी सी ऐनालाई सफा गर्नका लागि अति मजबुत हुन्छ त्यो रुमाल मस्को। त्यसकारण म यहाँहरू समक्ष निवेदन गर्दै आएको छु। पुनः अब दोस्रो चरणको वेदान्त शब्दको जुन व्युत्पत्ति हो, वेदानाम, यहाँले उच्चारण गर्नु भन्नुहोला, वेदानाम ऋगादीनाम अन्तः निर्णय विद्यते यत्र इति वेदान्त। वेदानाम भनेको वेदहरूको, वेदहरूको भने वेदानाम भनेको वेदहरूको। त्यसकारणले वेदहरूको, वेदहरू भनिसकेपछि के त ऋगादीनाम भनेपछि वेद के के हुन् भन्ने कुरो यहाँ स्पष्ट आयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। अब तेषाम अन्तः शब्दको अर्थ निर्णय, निष्कर्ष। वेदको जो निष्कर्ष हो, निचोड हो, वेदको निष्कर्ष, वेदको निर्णय जहाँ गरिएको छ, जुन प्रसङ्गमा गरिएको छ त्यो वेदान्त हो भनिसकेपछि वेदान्त वेदको जो निर्णय, वेदको निष्कर्ष जुन ग्रन्थले, जुन प्रसङ्गले, जुन अध्यायमा गरेको छ त्यो वेदान्त। त्यसकारण हामीहरू श्रीमद् देवी भागवत महापुराण पुरा 18,000 श्लोक सुन्दै जाँदा ठ्याक्कसँगले अब सप्तम स्कन्धको 39औं अध्यायदेखि लिएर जुन प्रसङ्ग आयो त्यो चाहिँ के हो त भन्दा सम्पूर्ण वेदान्तको सार, वेदान्तको निर्णय, वेदको निष्कर्ष बताएको हुनाले त्यसलाई वेदान्तको स्थान दिएको छ। धेरै सन्त चरणहरूका मुखारविन्दबाट यहाँले देवी गीता श्रवण गरिसक्नु भएको छ। त्यसै गरेर 1 लाख श्लोक मध्ये बस बीचमा बस आएको जो श्रीमद् भगवद् गीतालाई वेदान्त, त्यसमध्येमा पनि प्रस्थानत्रय, तीनटा प्रस्थान मध्येको एउटा महत्त्वपूर्ण प्रस्थान हो, महत्त्वपूर्ण बाटो हो भनेर हाम्रा पूर्वाचार्यहरूले ठुलो महत्त्व दिनुभएको हुनाले श्रीमद् भगवद् गीता कति मिठो, जति सुनो जति पढो त्यति पढो पढौँ, जति सुनौ सुनौ लाग्ने महत्त्वपूर्ण प्रसङ्गलाई हामी के वेदान्त भन्दछौँ। त्यसकारण त्यही भएको हुनाले यो विशेष गरेर यो मुण्डकोपनिषद् पनि अथर्ववेदको शौनक शाखाको मन्त्र भाग अन्तर्गत पर्दछ र यो अन्तिम अध्याय होइन तापनि वास्तवमा यसलाई वेदान्त भनेको छ। किन भन्दाखेरि वेदको अन्तिम अध्याय नै वेदान्त हो भन्ने हो भन्दै त अन्तिम अध्याय त होइन, त्यसो भए यो वेदान्त होइन त भन्दाखेरि हो। किन वेदान्त हो भन्दा वेदको अन्त भनेको निर्णय गरेको हुनाले वेदको जो निष्कर्ष छ, वेदको जो निर्णय छ, तात्पर्य छ, त्यो तात्पर्यलाई चाहिँ यसमा अत्यन्तै मुक्त कण्ठले गाएको हुनाले, वर्णन गरेको हुनाले यसलाई वेदान्त भनियो। त्यस कारणले वेदको निष्कर्ष के हो त भन्दाखेरि त्यो उपनिषद हो। अब उपनिषद भनेको के हो त भन्दा उपनिषद विसरण गति अवसादन। उपनिको अर्थ, उप र निको अर्थ, उप शब्दको अर्थ सामिप्य, सामिप्य त सामिप्य कस्तो सामिप्य? जीव र ब्रह्मको अभेद रूप सामिप्य। अब त्यो नि शब्दको अर्थ के हो? निश्चय। जीव नै ब्रह्म हो भन्ने निश्चय हुनु, निश्चय गर्नु नै के हो त भन्दा उपनि शब्दको अर्थ। उपनिषद अन्तर्गत आएको उपनि, उप र नि शब्दको अर्थ हो म ब्रह्म रहेछु भन्ने बिल्कुल निश्चय। निश्चय भइसकेपछि पनि त्यहाँ विभिन्न किसिमका अवरोधहरू भइरहन्छ। निश्चय त भयो, तर निश्चय भएपछि पनि त्यहाँ विभिन्न किसिमका अवरोधहरू भइरहन्छन्। त्यो पहिलो वस्तुतः त्यो संस्कारले गर्दाखेरि त्यहाँ आक्रमण भइरहन्छ। अब वस्तुतः त्यहाँ व्यवधान भइरहन्छ। त्यस कारणले यहाँ अर्को शब्द आयो सद। अब त्यो सद भन्नेको चाहिँ के हो त भन्दा धातु। त्यो धातुका जम्मा तीनटा अर्थ छन्, विसरण, गति, अवसादन। त्यस कारणले अब अलिकति व्याकरणको दृष्टिले हेर्दाखेरि यहाँ के हुन्छ भन्दा विशेष गरेर उपनिषादयति, यो उपनिषादयति वासनां शिथिलीकरोति, उपनिषादयति ब्रह्म गमयति, उपनिषादयति अविद्या तत्कार्यं च नाशयति। यी तीनटा स्टेज हुन्छन्। किन सद विसरण, गति र अवसादन यी तीनटा अत्यन्तै महत्त्वपूर्ण अर्थ भएको हुनाले यिनीहरूलाई वस्तुतः यस्तो वाक्य बनाएर शास्त्रकारहरूले चिन्तन गर्नुभएको छ। तपाईँ हामीलाई पूर्वाचार्यहरूले यो संस्कार दिनुभएको छ। त्यसकारणले वस्तुतः सद विसरण, विसरण भनेको वास्तवमा नाश। नाश त कस्तो त भन्दा क्रमशः नाश पनि कस्तो हुन्छ, क्रमशः हुने नाश एउटा हुन्छ, एउटा चाहिँ खट्टै हुने नाश हुन्छ।
एउटा चाहिँ खट्ट हुनेछ, एउटा चाहिँ खट्ट हुँदैन, त्यो के हुन्छ? क्रमशः हुँदै जानेछ। त्यस कारणले विसरण भनेर जो पहिलो अर्थ गरियो त्यो चाहिँ के भन्यो भन्दाखेरि त्यो चाहिँ के हो? त्यो चाहिँ बिस्तार क्रमशः हुँदै क्रमशः नाश हुनेमा पर्दछ वासना। यी वासना छन् नि, जन्म जन्मान्तर युग युगान्तर कल्प कल्पान्तदेखि बसिरहेका जो अन्तःकरणमा जमेर बसेका जो वासनाहरू, यी सांसारिक वासनाहरू, यति गर्न पाए हुन्थ्यो, उति गर्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, ऊ गर्न पाए हुन्थ्यो भनेका यस्ता चाहिँ कहाँ बसिराखेका हुन्छ। तिनीहरू एकैचोटि नाश हुँदैनन्, तिनीहरूलाई बिस्तारै नाश गर्दै जानुपर्ने हुन्छ। त्यस कारणले त्यो वासना चाहिँ के त भन्दाखेरि उपनिषादयति वासनां शिथिलीकरोति। सबैभन्दा जबरजस्त वासना त के छ त भन्दा यो शरीर नै म हुँ, यो शरीरसँग सम्बन्धित जति पनि पदार्थ छ अथवा मेरो, मैले मेरो भनेर मानेको जति पदार्थ छ त्यो चाहिँ मेरै हो। यो मैले आर्जन गरेको, मैले नै यसलाई भोग्नु पर्दछ र यो जन्ममा भएन भने पूर्व अर्को जन्ममा भए पनि मैले भोग्नै पर्दछ भन्ने यस किसिमको जक्रिएर बसेको जो वासना छ, श्रीमद् भगवद् गीतामा भगवान जगद्गुरु शङ्कराचार्यले व्याख्या गर्दै गर्दा गर्दै भएछ, इदं मदीयं कर्म, यो मैले गरेको हो, यो मेरो कर्म हो, मया भोक्तव्यम, मैले नि भोग्नु पर्दछ। भलै आज भएन भने भोलि, भोलि भएन भने पर्सि, अहिले भएन भने पनि मैले अर्को जन्ममा भए पनि मैले भोग्नु पाउनु पर्दछ भन्ने एउटा भित्री एउटा जुन तुस बसिराखेको हुन्छ, सबैभन्दा खतरनाक तुस यही हो। त्यस कारणले अब के हो त भन्दा हो त्यो वासनालाई, त्यो भावना, त्यो संस्कारलाई पनि केले एकमात्र उपनिषदले समाप्त गर्दछ। त्यो उपनिषद भन्नको मतलब के त भन्दा म स्थूल शरीर होइन, म सूक्ष्म शरीर होइन, म कारण शरीर होइन, अपितु म स्थूल सूक्ष्म कारण शरीरदेखि पर रहेको स्वयं प्रकाश आत्मा हुँ भन्ने जुन निश्चय हो। अब के हो त भन्दाखेरि यो निश्चयले कसरी नाश गर्ने हो भन्दा अब त्यहाँ त कमसेकम जन्मनेवाला त यो शरीर हो नि, मर्नेवाला त यो शरीर हो नि, शरीर म होइन, शरीरदेखि अतिरिक्त यो शरीरको सञ्चालक मात्र नभएर शरीरको साक्षी रूपले रहेको जो स्वयं प्रकाश जुन बोध सत्ता छ त्यो म भएपछि त त्यो त के हुन्छ? अब श्रीमद् भगवद् गीताको वस्तुतः अत्यन्तै उपयोगी वाणी भगवान श्री कृष्णको वाणी छ, न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराण न हन्यते हन्यमाने शरीरे। शरीरे हन्यमाने सति अपि न हन्यते, शरीर नाश भएपछि पनि नाश नहुने, म त अजर अमर, यो शरीर नहुँदा पनि थिएँ, शरीर भएको अवस्थामा पनि म छु र यो शरीर नाश हुँदा गएर पनि नरहनेवाला म त वास्तवमा मेरो न जन्म भएको थियो, जन्म नभएको हुनाले जन्मै भएको छैन जसको, त्यसको कहाँबाट मृत्यु हुने भनेर यसरी बडो अठोट गरिसकेपछि अनि त्यो वासना अनि मात्र त्यो थाङ्का लाग्दछ। नभए जबसम्म यो शरीरप्रति शरीरलाई म भनेर हमेसा शरीर नै म हुँ भन्ने सम्झिरहने हो भने त्यो वासना केही गर्दाखेरि पनि त्यो हट्नेवाला छैन, निवृत्त हुनेवाला छैन। त्यसकारणले उपनिषादयति वासनां शिथिलीकरोति। अब आज पनि त्यो चिन्तन, भोलि पनि त्यही चिन्तन, पर्सि पनि त्यही चिन्तन गर्दै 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 गइसकेपछि म त स्थूल सूक्ष्म कारण शरीरदेखि अलग स्वयं प्रकाश त्यो म प्रत्यक्ष चैतन्य रहेछु, प्रत्यक्ष चैतन्य। यही चिन्तन यहाँ पुगिसकेपछि मेरो विचार, मेरो चिन्तन वस्तुतः करपात्री स्वामीजीको विशेष अनुग्रहले नै होला। म स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर होइन भनिसकेपछि को हुँ त? सच्चिदानन्द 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 सच्चिदानन्द। यो भन्दै अगाडि बढ्यो भनेदेखि अवश्यमेव एक दिन कसो कृपा नगर्नुहोला बाबा प्रभु, कसो खट्ट नहोला, वाह सबै बिर्सिएर केवल त्यही झलझलाकार स्वयं प्रकाश त्यो बोध सत्तामय भएर त्यो बोध सत्तामय स्थितिमा टिक्ने अवसर कसो प्राप्त नहोला, अवश्यमेव हुन्छ भन्ने कुरालाई निश्चय गरेर निशब्दो निश्चयार्थक भनेदेखि निश्चय गर्दै गएपछि उपनिषादयति वासनां शिथिलीकरोति। यो शरीरगत वासना, संसारगत वासना, विषयगत वासना अवश्यमेव शिथिल हुन्छ, यसमा कुनै संशय छैन। तर त्यो शिथिल गर्ने साधनाको चाहिँ, शिथिल गर्ने साधनलाई चाहिँ अपनाइरहनु पर्यो। अन्तःकरणमा त्यसलाई महत्त्वपूर्ण स्थान दिनु पर्यो। त्यसकारणले उपनिषादयति वासनां शिथिलीकरोति। विसर्ग यसले बिस्तार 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 त्यसलाई ख्याउँदै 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 गएर एक दिन वासना क्षय मोक्ष भन्ने सिद्धान्त पनि छ। हेर्नुहोस्, मोक्षको परिभाषा गर्दा शास्त्रकारहरूले मोक्ष भनेको के हो भन्दाखेरि वास्तवमा दुईटा धार, एउटा के त भन्दा वास्तवमा अविद्यास्तमयो मोक्ष भनेर जुन दिन, जुन क्षणमा, जुन बिन्दुमा गएर वास्तवमा अविद्या सर्वथा नाश हुन्छ, बस त्यही नै मोक्ष। एउटा अविद्यास्तमयो मोक्ष भन्ने सिद्धान्तलाई पनि स्थापना गर्नुभएको छ। होइन, अविद्या नाश हुन्छ भयो भन्न त भनिन्छ, तर मूल रूपमा अविद्या नाश भए तापनि लेस रूपमा अविद्या रहन्छ। यो जो शेष अविद्याको जो शेष हो, त्यो अविद्याको शेष भनेको नै वास्तवमा त्यो लेस हो। त्यो लेसले कस्तो काम गर्दछ भन्दाखेरि लिसोको काम गर्दछ। घिउ त सिद्धियो, त्यो हर्पेमा राखेको घिउ, बट्टामा राखेको घिउ त सिद्धियो, छैन घिउ।
तर पनि त्यो घिउ नभए तापनि यसो गरेर हात पुग्यो भनेदेखि लिसो लागिहाल्छ। कपडा गयो भनेदेखि त्यो लिसा त्यो त्यसमा पऱ्यो, त्यो लिसो भनेदेखि कपडालाई हेर्नु नहुने बनाइदिन्छ। घिउ त छैन, घिउ नभए तापनि त्यो घिउको जुन लिसो हो त्यो लिसोले विरूप बनाइदिन्छ। त्यस कारणले त्यो लिसोलाई पनि समाप्त गर्नुपर्दछ। त्यो लिसोको रूपमा चाहिँ के त वासना बसिराखेका हुन्छ। त्यस कारणले होइन, अविद्यास्तमय भन्दा अगाडि अलिकति विचार गर्नुपर्दछ, चिन्तन गर्नुपर्दछ। वासना क्षयो मोक्ष भनेर वासना क्षय सम्मलाई महत्त्व दिएर निबन्धकारहरूले अत्यन्तै जोडतोडका साथ मोक्षको परिभाषा गर्नुभएको छ। त्यस कारणले वासना क्षयो मोक्ष, वासनाको क्षय भएन भनेदेखि त्यो अलिकति रहेको जो लेस छ त्यो लेसले पनि आज भयो भोलि गयो पर्सि गयो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यसले भयङ्कर रूप धारण गर्न सक्छ। त्यस कारणले अविद्यास्तमय भयो भन्दैमा अलिकति विश्वास नगराई वासनालाई पनि क्षमा समाप्त गर, त्यो लेस विद्यालाई पनि लेसा विद्याको पनि गर भनेर चिन्तन गर्नुभएको छ। यसमा आफ्नो मत मतान्तर छ, यसमा तैपनि जे जसो भए पनि वासना क्षयो मोक्ष भन्ने जुन एउटा सिद्धान्तलाई मानेर यहाँ के भनिदिनु भयो, उपनिषादयति वासनां शिथिलीकरोति। अब वासना शिथिल भइसकेपछि के भयो? वास दोस्रो गमयति, ब्रह्म गमयति। किन सदृ विसरण भइसकेपछि परतिर गति छ। गति शब्दको अर्थ तपाईँ हामीहरूले धेरै पटक सुनिसकेका छौँ, मैले पनि यहाँहरू समक्ष निवेदन गर्दै आएको छु। गति शब्दको अर्थ जानु भन्ने हुन्छ। गति शब्दको अर्थ जानु भन्ने नै हुन्छ। तर त्यो जानु जुन क्रिया हो त्यो जानु क्रिया कहाँ गएपछि परिसमाप्त हुन्छ भन्दा जान्नु, जानेपछि मात्र त्यो जानु समाप्त हुन्छ, जानुको उद्देश्य पुरा हुन्छ। त्यसकारण तपाईँ हामीहरूलाई अहिले आएर हाम्रो घर घरमा आएर कसैले फलना उहाँ कता जानुभयो, मैले उहाँलाई त देखिनँ नि भनेर यदि तपाईँ हामीहरूमध्ये जसको पनि नाम लिएर यदि घरमा आएर कसैले कुनै अतिथिले अभ्यागतले सोध्नुभयो भने उहाँ त अहिले सत्सङ्गमा जानुभएको छ भनेपछि जानुभएको छ भन्दाखेरि उसका अन्तःकरणमा त्यो उसको जिज्ञासा परिसमाप्त हुँदैन। किन जानुभयो? किन जानुभएको भन्दा सत्सङ्ग सुन्न जानुभएको अथवा सत्सङ्ग केही प्रवचन गर्न जानुभएको, प्रवचन सुन्न जानुभएको। अब सुनेको के का लागि, जानेको के का लागि भन्दाखेरि बस के अरे भनेको के का लागि भन्दा जान्नका लागि। त्यस कारणले कस्तो महत्त्वपूर्ण विचार छ, ज्ञाने परिसमाप्यते। ज्ञाने परि जानेपछि वस्तुतः ज्ञान भइसकेपछि अनि के हुन्छ, त्यो समाप्त हुन्छ। त्यो वस्तु यसरी चिन्तन गर्दै गर्दै गरिसकेपछि वासना क्षय भयो। वासना क्षय भइसकेपछि म त साँच्चै नै ब्रह्म नै रहेछु भनेर भाइ जीवो ब्रह्मैव नापरः भन्ने जो श्रुति वचनलाई आधार मानेर होस् अथवा आफूले पनि त्यही वचनमा विचार आधारित भएर चिन्तन गर्दै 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 अगाडि बढ्दै गएपछि म स्थूल शरीर होइन, सूक्ष्म शरीर होइन, कारण शरीर होइन, अपितु म स्थूल सूक्ष्म कारण शरीरदेखि पर रहेको स्वयं प्रकाश हुँ भनेर यसरी भइली त भइ त भरे अरेको रूपमा होस्, रहेछु भन्नेको रूपमा होस्, यसरी चिन्तन गर्दै गर्दै गएपछि वस्तुतः हुँ भन्ने भाव भयो। बास यसलाई गति शब्दले यसलाई विसरण र गति, त्यो बिचमा गति आएको छ। अब त्यहाँदेखि पछाडि अवसादन, अवसादन भनेको चाहिँ खट्ट नाश हुने, खट्ट नाश भयो के त भन्दा त्यो लेसा विद्या पनि समाप्त भयो। बास त्यहाँ आफू बाहेकहरू केही पनि रहेन। अहिले चिन्तन गरिरहेको अवस्थामा, अहिले विचार गरिरहेको अवस्थामा चाहिँ के भइराखेको छ भन्दा साँच्चै भन्ने हो भनेदेखि त मलाई त धेरै विश्वास छ, ब्रह्म नभएको ठाउँ कहीँ पनि छैन। ब्रह्म नभएको भएदेखि कसरी देखिन्थ्यो, ब्रह्म नभएको भएदेखि कसरी यो शरीर चल्दथ्यो, कसरी वस्तुतः यो शरीर जड शरीर चेतन जस्तो हुन्थ्यो छ, तर किन देखिन्छ? अहिले चाहिँ के त भन्दा यो नाम रूपात्मक जगत मात्र देखिएर बडो आश्चर्य। यही यसो हेरो, उता हेरो भटपटाती देखिराखेको छ, संसारै देखिराखेको छ, भित्र भावना छ, भित्र विश्वास छ, तर यस्तो हेरो संसारै देखि। अब सही रूपमा यो विसरण गति र अवसादनको सिद्धान्त अनुसार गएर जब प्रभुको कृपा होस् अथवा आफ्नो साधनाको परिपक्व अवस्था भएर म ब्रह्म रहेछु भन्ने निश्चय भएर त्यो अविद्या मूलतः सम्पूर्ण त्यो लेस सहित सबै शेष सहित समाप्त भइसकेर केवल ब्रह्मको बोध भइसकेपछि अपरोक्ष तत्व साक्षात्कार भइसकेपछि चाहिँ अब त्यहाँ अर्को दृष्टि परिवर्तन भयो, त्यहाँ उल्टो भयो अवस्था। त्यहाँ त्यो स्थितिमा चाहिँ के त भन्दा अब त्यहाँ चाहिँ अहिलेसम्म मैले देखेको संसारको कहीँ छैन, उता हेरो ब्रह्म, उता हेरो ब्रह्म, उता हेरो ब्रह्म, सबै ब्रह्मै ब्रह्म, बाबा यस्तो अवस्था रहेछ। मैले हिजोसम्म मलाई यो सम्पूर्ण सबै हेरो, उता हेरो संसार, उता हेरो संसार, उता हेरो संसार, सबै जगतै मात्र देखिन्थ्यो। अधुनैव मया दृष्ट, अहिलेसम्म मैले देखेको संसार कहाँ गयो? ब्रह्मै ब्रह्म देखेर, ब्रह्मै ब्रह्म भएर ब्रह्म मात्र देखिएर अनिखेरि त्यहाँ त्यो स्थिति पनि आउँछ। त्यस कारणले वास्तवमा त्यो स्थितिमा पुर्याउने साधन भनेको यो साधन भनेको वस्तुतः सर्वोत्तम साधन भनेको उपनिषद नै हो भनेर उपनिषदको वस्तुतः शास्त्रकारहरूले यसरी विचार गर्नुभएको छ, चिन्तन गर्नुभएको छ। त्यसकारण तपाईँ हामीहरू पनि विशेष गरेर यसरी उपनिषद शब्दको अर्थ, उपनिषद शब्दको निर्वचन गर्ने सन्दर्भमा अवश्यमेव हामीहरू विचार गरौँ। उपनिषादयति भन्नु हजुर सबैले। वासनां शिथिलीकरोति उपनिषादयति ब्रह्म गमयति उपनिषादयति अविद्या तत्कार्यं च नाशयति उपनिषादयति वासनां शिथिलीकरोति उपनिषादयति ब्रह्म गमयति उपनिषादयति अविद्या तत्कार्यं च नाशयति। जसले यो जुन ग्रन्थको अध्ययन गर्दा, जुन ग्रन्थको श्रवण गर्दा हमेसा आजभन्दा भोलि, भोलिभन्दा पर्सि, अहिलेभन्दा अलि भरे, भरेभन्दा अझ भरे, यसरी वास्तवमा यो तिनवटा कामहरू निरन्तर भइराखेका हुन्छ। जुन शास्त्रले गराउँछ त्यसलाई नै विशेष गरेर उपनिषद भनिन्छ। जुन उपनिषद हो त्यही नै वेदान्त हो, जो वेदान्त हो त्यही नै उपनिषद हो। अब यहाँ विशेष गरेर अब कुन त उपनिषद भन्दा यहाँ मुण्डकोपनिषद्। उपनिषदमा आएर मुण्डक शब्द जोडियो, विशेषण। उपनिषद चाहिँ के हो? यो विशेष्य हो। मुण्डक शब्द चाहिँ के हो? यो विशेषण। जस्तै नामकरण गर्दाखेरि, विशेष गरेर उपनिषदको नामकरण गर्दा तपाईँ हामीहरू सुन्दै आएका छौँ, पढ्दै आएका छौँ। जस्तै पहिलो उपनिषद ईशावास्य उपनिषद, त्यहाँ के छ? उपनिषद, तर ईशावास्य। त्यसको नाम चाहिँ ईशावास्य किन रह्यो भन्दा ईशावास्य शब्दबाट नै सुरु भएको हुनाले ईशावास्य उपनिषद भनियो। त्यसै गरेर केनोपनिषद, त्यो पनि विशेष के हो त भन्दा केनेशितं पतति प्रेषितं मनः भनेर केन शब्दबाट नै शुभारम्भ भएको हुनाले केनोपनिषद भनियो। अब यसै गरेर अब हलुओ सामान्यतया प्रश्नोपनिषद, त्यहाँ प्रश्नबाट नै शुभारम्भ भयो प्रश्नोपनिषद।
अब अगाडि विचार गर्दै जाँदाखेरि भनौँ बृहदारण्यक उपनिषद भनौँ, बृहद आरण्यक। बृहद भनेको के त भन्दा ग्रन्थको दृष्टिले सबै उपनिषदहरूभन्दा ठुलो, बृहद भनेको ठुलो, र आरण्यक भनेको जङ्गलमा रहेर चिन्तन गर्नुपर्ने भएको हुनाले त्यसलाई बृहद आरण्यक भनियो। नभन्दै गुरुकुलमा अध्ययन गर्दाखेरि अथवा बृहदारण्यकोपनिषद अध्ययन गर्दाखेरि चाहिँ हामीहरूले दीर्घराज गुरुसँग पढेको हो दीर्घ उपनिषद, बृहदारण्यक उपनिषद। अरू सबै हामीहरूले ब्राह्मण भागहरूमा गुरुकै घरमा गएर पढ्यौँ होइन, यो त घर पढ्नु हुँदैन घरमा, अब गुरुको अनुशासन, यो कहाँ पढ्नुपर्छ, जङ्गलमा गएर पढ्नुपर्छ भनेर जङ्गलमा लिएर आएर गुहेश्वरीभन्दा मासतिर, गुहेश्वरी र पशुपतिको बिचमा त्यहाँ ल्याएर जङ्गलमै ल्याएर पढाउनु भयो पहिले पढ्दा। किन भन्दाखेरि यो आरण्यक भनेको वास्तवमा जङ्गलमै गएर पढ्नुपर्छ। नभन्दै विशेष गरेर यो अहिले यही परम्परा, यही नै वस्तुत संस्कारलाई पूर्वाचार्यहरूले महत्त्वपूर्ण स्थान दिएर घर घर भएर वस्तुत यसरी कुनै पनि संस्था खडा गरेर, कुनै पनि मठ मन्दिरको परिकल्पना गरेर अरण्य जङ्गलै नभए तापनि एकान्तता हो नि। त्यो घरमा पढ्दाखेरि किन त कोही खुत्त उत्तिखेर कोही पाहुना आइदिनु होला, अतिथि अभ्यागत आइदिनु होला, अब कोही बच्चा आएर त्यहाँ अलिकति आफ्नो अभिप्राय, आफ्नो इच्छा, आफ्नो विचार व्यक्त गरेर त्यहाँ केही न केही अवरोध होला। कमसेकम एक घन्टा त हामीहरू घर छोडेर गएर एकान्त स्थानमा गएर अवश्यमेव चिन्तन गर्नुपर्दछ। त्यो चिन्तन गर्दै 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 जाँदाखेरि कुनै कुनै ग्रन्थहरू यस्ता आउँछन्, वास्तवमा घरमा अध्ययन नगरिकन पहिलो अध्ययन चाहिँ, पहिलो अध्ययन, पहिलो श्रवण, पहिलो चिन्तन, पहिलो निधिध्यासन चाहिँ विशेष गरेर कुनै पनि एकान्त स्थानमै गर्नुपर्दछ। भरिसके जङ्गलमा नभए पनि एकान्तमा हुनुपर्छ भनेर त्यही जङ्गलकै एउटा प्रतिमूर्ति, जङ्गलकै एउटा उपलक्षणको रूपमा मलाई लाग्दछ वास्तवमा यो अत्यन्तै ऐतिहासिक स्थल सत्सङ्ग भवनको, सत्सङ्ग परिवारको परिकल्पना भएर यस किसिमको संस्था खडा भएको हुनुपर्दछ। नभन्दै विशेष गरेर बृहद आरण्यक भन्नुको मतलब के त भन्दा बृहद भनेको ठुलो, आरण्यक भनेको जङ्गलमा गएर अध्ययन गर्नुपर्ने हुनाले बृहद आरण्यक भनियो भनेर यसरी नामकरण भए जस्तै। अब यहाँ मुण्डक शब्द चाहिँ किन कहाँबाट आयो? मुण्डकोपनिषद् भन्दाखेरि विशेष गरेर मुण्डक शब्दको अर्थ यही मुण्डकोपनिषदले नै गरिदिएको छ। यहाँ के त भन्दा विशेष गरेर यो मुण्डकोपनिषदको यो उपनिषदको यो तेस्रो खण्डको दोस्रो दशौं मन्त्रले यसको अर्थ गरिदिएको छ के शिरसी त्वनलं धृत्वा ध्येयत्वात् अधिकारिभिः। शिरसी तु अनलम धृत्वा, शिरसी भनेको शिरमा, अनलम भनेको अग्निलाई, धृत्वा भनेको धारण गरेर, अध्येयत्वात् अधिकारी अध्येयत्वात् अधिकारी जनहरूले यसलाई अध्ययन गर्नुपर्ने हुनाले यसलाई शिर शब्दको अर्थ हुन्छ मुण्ड। मुण्ड शिर शब्दको अर्थ के हुन्छ? मुण्ड। मुण्ड भनेको शिर हो। त्यस कारणले शिरमा मानिलिउँ मैले अग्नि राखेको छु, यसलाई शिरोव्रत पनि भन्दछ। शिरोव्रत अत्यन्तै महत्त्वपूर्ण कुरा हो। म अहिले संक्षेपमा निवेदन गरौँ। शिरोव्रत भन्नुको मतलब शिरमा चट्टसँगले अग्नि राखेर गर्नुपर्ने जुन साधना त्यसलाई शिरोव्रत भन्छ। भन्नुको मतलब के त भन्दाखेरि यहाँ अग्नि शिरमा अग्नि राखेर शिरमा अग्नि बालेर नै के गर्ने हो त भन्नुको मतलब यति सावधान हुने, यति सतर्क हुने, यति सचेत हुने कि वास्तवमा मेरा शिरमा अग्निको ज्वाला दन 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 बलिराखेका छ भन्ने भावना। शिरमा भन्नुको मतलब मेरा दिमागमा, मेरा दिमागमा भन्नुको मतलब वस्तुतः यी सम्पूर्ण जन्म जन्मान्तर युग युगान्त कल्प कल्पान्तदेखि रहेका यी जति पनि वासनाहरू छन्, जति पनि सांसारिक जो संस्कारहरू छन्, यी संस्कारहरूलाई समाप्त गर्नका लागि जसरी दन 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 बलिरहेका अग्निले त्यो संस्कारलाई, त्यो अत्यन्त भएको त्यो लिसोलाई पनि समाप्त गरिदियो। जस्तै म यहाँहरू समक्ष निवेदन गर्ने गर्दछु, जस्तै मानिलिउँ एउटा जो जाली छ छान्ने, त्यो छान्नेलाई यदि आज पनि त्यो छानो सट्ट राखो, भोलि पनि छानो सट्ट राखो, दुध अथवा चिया छानो राखो अथवा घिउ छानो राखो, गर्दै गर्दै गर्ने हो भने के 15-20 दिन पछाडि त्यो छानी यति बुझिन्छ, त्यसबाट एक थोपो पनि त्यहाँ त्यो तरल पदार्थ चुइने अवस्था हुँदैन। अब त्यसलाई के गर्ने त भन्दा वास्तवमा अब यसो एकछिन अलि कहिले कहिले हतार हतारमा यसो पुछो, काम चलायो त्यति भने जस्तो हुँदै, यसो पखालो तै पनि हत्ता काम चलायो त्यति भने जस्तो हुँदै, समय अलिकति निकालेर ठ्याक्कसँगले आगो मजाले दन दन आगो बलेको अत्यन्तै प्रकृष्ट ज्वालामा चाहिँ लिएर गएर अनि अब त्यो जालीलाई राखिसकेपछि अनि के पहिले त त्यसबाट धुवाँ, साँच्चै जालीलाई जस्ताको तस्तै बनाउने हो भने के हुन्छ, धुवाँ आएर त्यो कोठालाई नै, त्यो किचनलाई नै सबै अध्या धुवाँ धुवाँ बनाएर त्यसै हुँदै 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 गएपछि त्यो धुवाँ आउन छोडेपछि अनि त्यो जाली बल्दै बल्दै गएर रातो भएर जब जस्तो आगो छ त्यस्तै रातो नहुन्जेलसम्म त्यो कस जानेवाला छैन, त्यो लिसो जानेवाला छैन, त्यो लिसो डढ्नेवाला छैन। त्यसै गरेर वास्तवमा त्यो यो अन्तःकरणमा रहेका जन्म जन्मान्तर युग युगान्त कल्प कल्पान्तदेखि रहे जमेर बसेका ती वासनालाई समाप्त गर्नका लागि पनि वास्तवमा त्यो बलिरहेको दन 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 बलिरहेका अग्निमा यो अन्तःकरण रूपी जालालाई लगेर, जालीलाई लगेर नडडाउन्जेलसम्म, नतताउन्जेलसम्म त्यो वासना समाप्त हुनेवाला छैन। त्यसकारणले मानिलिउँ यहाँ शिरोव्रत भन्नुको मतलब शिरमा आगो अग्निका ज्वालालाई राखेर हिँडिराखेका छ, बस त्यस्तो व्रत भन्नुको मतलब शिरमै अग्नि बाल्ने, शिरमै अग्नि ज्वाला प्रज्वलित गर्ने भन्नुभन्दा पनि शिर भन्नुको मतलब के हो त भन्दा दिमाग, दिमाग भन्नुको मतलब के त अन्तःकरण। त्यो अन्तःकरणमा रहेका सम्पूर्ण जनसंसार ती वासनाहरूलाई समाप्त गर्नका लागि चाहिँ के गर्नु पर्यो? त्यो ज्योतिमा, कुन ज्योति? आत्मज्योति। आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा भनेर त्यो आत्मज्योतिका नजिकमा लानु। आत्मज्योतिका नजिकमा लानुको मतलब के हो त भन्दा म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, अर्थात् सोहम सोहम सोहम। यो भावनाले म स्थूल शरीर होइन, म सूक्ष्म शरीर होइन, म कारण शरीर होइन, अपितु स भनेको त्यो जो वस्तुतः तत्शब्दको त्यो जो शोधित तत्शब्दार्थ जो हो त्यो वस्तुतः शुद्ध बोधरूप जो ब्रह्म त्यही नै म हुँ भनेर वस्तुतः म ब्रह्म हुँ भन्ने जुन भावना, म ब्रह्म हुँ भन्ने तादात्म्यता, म ब्रह्म हुँ भन्ने जो तन्मयता जबसम्म हुँदैन, तदाकाराकार चित्तवृत्ति हुँदैन, तबसम्म यो वासना समाप्त हुँदैन भन्ने भावनाका साथ त्यही भावनालाई नै यो दिमागमा राखेर हमेसा जो अगाडि बढिरहेका छन् तीव्र वैराग्य भएका अत्यन्तै मुमुक्षुहरू, तीव्र वैराग्ययुक्त भएका त्यस्ता मुमुक्षुहरूद्वारा यो जानिने बुझिने हुनाले यसलाई मुण्डक भनिएको। अर्थात् मुण्डक भन्नुको मतलब शिरमा हमेसा त्यो ज्योतिलाई धारण गर्ने, त्यो अग्निलाई धारण गर्ने, जुन अग्निले वास्तवमा जन्म जन्मान्तर युग युगान्त कल्प कल्पान्तदेखि बसेर पछ्याइरहेका ती वासनाहरूलाई समाप्त गर्ने जुन ज्योतिलाई शिरमा धारण गरेर शिरमा वास्तवमा चिन्तन नित्य निरन्तर चिन्तन गरेर जसले अध्ययन गर्दछ वास्तवमा त्यसैलाई नै मुण्डकोपनिषद् भनियो। त्यसकारण यो विशेष गरेर यो अर्थ डाक्टर स्वामी रामानन्द गिरिजी महाराजद्वारा जो अनुवाद गरेको जो उपनिषद छ, त्यो ईशादि नौ उपनिषद, यसमा यो कुराको सङ्केत गर्नुभएको छ। यो सङ्केत चाहिँ कहाँबाट आएको छ त भन्दा यसको पनि उपजीव्य चाहिन्छ, यसको पनि मूल चाहिन्छ। मैले यहाँहरू समक्ष निवेदन गरेको थिएँ जो विशेष गरेर त्यो एउटा मिताक्षरा टीका छ एउटा अत्यन्तै महत्त्वपूर्ण, त्यसलाई मणिरत्न रत्नप्रभा टीका पनि भनेको छ। रत्नप्रभा टीका, रत्नप्रभा टीकामा आधारित भएर यसमा वस्तुतः यो चिन्तन गर्ने बेलामा एकपटक शङ्कराचार्य मठमा गुरुजीसँग सल्लाह पनि चर्चा पनि भएको थियो। यो त शङ्कराचार्य भगवत्पाद शङ्कराचार्यले त यो कुरो त उठाउनु भएन, नउठाए पनि वास्तवमा मणिरत्न रत्नप्रभा टीकामा त त्यहाँ टीकाकारले यो कुरा उठाउनु भएको त साँच्चै नै हो। मुण्डकोपनिषदको अर्थ विशेष गरेर यही मुण्डकोपनिषदकै यो तेस्रो खण्डको दोस्रो मन्त्रको दोस्रो मुण्डको वास्तवमा दशौं मन्त्रले जुन व्याख्या गरेको छ यहाँहरूले हेर्न सक्नुहुन्छ। शिरसि त्वनलं धृत्वा ध्येयत्वात् अधिकारिभिः। शिरसि त्वनलं धृत्वा, शिरमा अनल भनेको अग्निलाई धारण गरेर, शिरलाई अलिक अग्निलाई शिरमा अग्निलाई धारण गर्नुको मतलब के त भन्दा मैले यहाँहरू समक्ष निवेदन गरेँ हमेसा यो म आत्मारूपी ज्योतिका समीपमा मैले यो मेरा अन्तःकरणलाई यो चित्तलाई हमेसा पुर्याएर म ब्रह्म हुँ, म ब्रह्म हुँ, अर्थात् म स्वयं प्रकाश शुद्ध बुद्ध मुक्त सद्गण चिद्घन आनन्द घन हुँ भन्ने मैले निश्चय गरिनँ, त्यो वृत्ति मेरो बनेन भनेदेखि त यो अन्तःकरणमा रहेका सम्पूर्ण जन्मान्तरीय वासनाहरूले मलाई दुःख दिइरहन्छ भनेर हमेसा त्यही चिन्तन, तत्चिन्तनम तत्कथनम अन्योन्यम तत्प्रबोधनम एतदेक परत्वं च ब्रह्माभ्यासम विदुर्बुधा भने चाहिँ यो ब्रह्माभ्यास जबसम्म हुँदैन, यो ब्रह्माभ्यासको अभ्यास जबसम्म हुँदैन तबसम्म ती वासना समाप्त हुनेवाला छैनन् भन्ने भावनाका साथ तन्मय भएर हमेसा त्यो आत्मज्योतिमय चित्त बनाउँछ, जसले वास्तव त्यस्ता व्यक्तिले, त्यस्ता साधकले चाहिँ वस्तुतः मुण्डको उपनिषदलाई सुन्ने बित्तिकै सार्थक गर्दछ, सुन्ने बित्तिकै त्यो जीवन वस्तुतः जीवनमा उत्रन्छ। नभए त विस्तार आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो प्रतिभालाई त्यो सौभाग्य प्राप्त भयो भने मलाई कसो नहोला भनेर यही किसिमले चिन्तन गर्दै जाउँ, यही विचारलाई अगाडि बढाउँदै जाउँ। अवश्यमेव एक दिन हामीलाई पनि कृपा होला। यिनी शब्दावली यहाँहरू समक्ष निवेदन गर्दै मेरा वाणीलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यिनी शब्दावलीद्वारा म मेरा वाणीलाई विश्राम दिन्छु। हरि ओम तत्सत्।